सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट मैले हरेक दिन धरानका त्यस्ता गार्डनहरू मैले देखाउने कोसिस गरिरहेको छु र धरानको हरेक घरको गार्डन र संस्कृति पार्कको गार्डनसँग हरेक दिन कनेक्सन गरिरहेको छु मैले। र देश विदेशमा बस्नुहुने सम्पूर्णलाई त्यो रिलेट गराइरहेको छु। यहाँ पनि सानो एउटा गार्डन गरिराख्नु भएको छ। यो चाहिँ मेरो फुपूहरूको घर हो। यो अहिले रेनोभेट गरेर यो कम्पनीहरू लगाएर यसरी अहिले यो नयाँ गेट बनाएर यहाँ चाहिँ इन्टरलकिङ गरेर, पहिला चाहिँ यहाँ गार्डन नै थियो, लनहरू थियो, स्याहार्नु नसकेर चाहिँ यहाँ कोही पनि हुनुहुन्न थियो, त्यो भएर अहिले यहाँ इन्टरलकिङ गरिदिएको छ। र यो निकै पुरानो यो बगानबेली हो, निकै बुढो भइसकेको छ। यसरी अहिले चाहिँ निकै पुरानो यो बगानबेली यसरी लगाइएको छ। यहाँ अलिक मलजल पुगेको छैन, मेन्टेनेन्स चाहिँ अलिकति कम भइरहेछ। पानी चाहिँ अहिले यहाँ प्रशस्तै आउँछ। यहाँ चाहिँ छेमाहरूको यता तल्लोपट्टि उहाँहरू चाहिँ यहाँ घरमै बस्नुहुन्छ र निकै मजाले मेन्टेनेन्स गर्नुभएको छ। यो चाहिँ लालुपाते लगाउनु भएको छ, यस्तो मजाले फुलिरहेको छ। र सानो करेसा बारी पनि सानो ठाउँमा मजाले यहाँ चाहिँ गर्छ। यहाँ सानो आँपको रुखलाई पनि गर्नुभएको छ। थोरै पार्किङ। यो चाहिँ शान्ति मार्ग, धरान 15 शान्ति मार्ग पर्छ। यहाँनिर चाहिँ स्याहार्ने मान्छे अलिक कम भएको कारणले गर्दाखेरि यहाँ गार्डनिङहरू अलिकति राम्रो भइरहेको छैन। यो अलिकति मलहरू अलिक नपुगेको कारणले गर्दा। र यहाँनिर सानो करेसा बारी पनि छ, भन्दा सानो एक कट्ठामै छ झन्डै झन्डै यो। यसरी धरानमा चाहिँ एउटा यो कल्चर जस्तै हो पुरानो चाहिँ। अब अहिले त सहरीकरणले गर्दाखेरि सानो जग्गामा पान्दुरोमा घर बनाएर बसेछन्, तर पहिला पहिला चाहिँ एक कट्ठा अथवा त्योभन्दा माथि जग्गा लिएर यसरी यहाँ त पहिला पहिला कोदोहरू पनि लगाइन्थ्यो, अहिले चाहिँ छैन कोदोहरू चाहिँ, तर करेसा बारी यसरी लगाउनु छ। यसले गर्दा पनि के हुन्छ भने मान्छे इङ्गेज हुने, अलिकति अगाडि घर वरिपरि ग्रिनेरी हुँदाखेरि यसरी सब्जीहरू फलफुलहरू फल्दाखेरि आनन्द हुने, राम्रो देखिने भएको कारणले गर्दाखेरि यो पनि एउटा राम्रो हो। यसले गर्दाखेरि आफूलाई चाहिने मात्राको विषादी रहितको सब्जीहरू पनि सिजनमा खान सकिन्छ। र यसरी गरिन्छ। यो चाहिँ लगभग निकै अगाडिको पुरानो घर हो। यो 43 सालतिर निर्मित घर। यो एरिया निकै पुरानो बस्तीमा गनिन्छ। यहाँ पनि यहाँ चाहिँ पहिला गाउँबाट आएर यहाँ जब बस्ती विस्तार हुँदै गएपछि यो वरिपरि सबै गाउँबाट आएर यहाँ स्थापित भएको बस्ती हो यहाँ। र त्यति बेला एउटा राम्रो एउटा कल्चर चाहिँ संस्कार के थियो भने यहाँ एक घरदेखि अर्को घरमा पुरै कम्पाउन्ड लाउने चलन थिएन। यसरी ठाउँ ठाउँमा क्रसिङ गर्नको लागि कम्पाउन्डको बिचमा यसरी मिनी गेट यसरी लगाइन्थ्यो। यसरी लाउँदा चाहिँ तल्लो घर माथिल्लो घर भेट हुने, सहज भेट हुने यसरी गरिन्थ्यो। त्यसकै लागि, त्यही प्रयोजनको लागि यो लगाइएको थियो यो गेटहरू। यसरी दुई साइडमा त कम्पाउन्ड भए पनि यहाँनिर यसरी मिनी गेट लगाइन्थ्यो। यहाँबाट तल्लो घर माथिल्लो घर घुम्नलाई जानलाई सहज हुन्थ्यो। अब यो कम्पाउन्डबाट त नाक्न सकिँदैन थियो, त्यो भएर साह्रो गाह्रो पर्दा नि सहज हुन्थ्यो। यो प्रायः सबै घरमा लाइनै यस्तो छ यहाँनिर। पुरानो घरमा चाहिँ, अहिले नयाँमा चाहिँ छैन, नयाँमा चाहिँ त्यस्तो चलन छैन अहिले। तर पुरानो घरहरूमा दुईवटा गेट राख्ने चलन सबैकोमा छ, यो लाइनै छ यो पुरानो घर भनेको। त्यसरी एउटा बसिन्थ्यो यहाँ पुरानो चलन चाहिँ, तर अहिले त सबै छोडेर गएर युके सेटल भइसकेपछि यहाँ घरहरू खण्डहर जस्तै भएको थियो। अहिले तर फेरि आएर यसरी रिनोभेसन गरेर, रङ रोगन गरेर, मेन्टेनेन्स गरेर बस्न थाल्नु भइसकेको छ। यो चाहिँ धरानमा देखेको एउटा सुधारको सङ्केतहरू हुन्। यसले पक्कै पनि घर फर्किन आतुर छन् धेरैजना। यो मैले चाहिँ एउटा उदाहरणको रूपमा मात्रै लिएको, अरू थुप्रै यस्ता यहाँनिर छन् जो धरान आएर आफ्नो घर फेरि पुनः निर्माण गरेर रेनोभेसन गरेर बस्न चाहन्छन् थुप्रै लाहुरेहरू। आदरणीय दर्शक महानुभावहरू, अहिले म स्वस्तिक चोकमा आइपुगेको छु। यहाँ देख्न सक्नुहुन्छ धरान 11 पानी ट्याङ्की। यहाँको यो कर्भ ब्लकको लाउने कामहरू भइरहेछ। यसरी सामानहरू पनि ल्याउँदैछौँ, बालुवा गिटीहरू, सिमेन्ट ल्याउनु पर्ने भयो। अब यहाँ यस्तो छ, यहाँ देख्न सक्नुहुनेछ बालुवा थुपारिरहेको छौँ। यहाँ अब आज चाहिँ यो फिक्स गरिसक्नु पर्नेछ। यसरी त्यो चाँडो निर्माण गर्नुपर्ने भएको कारणले गर्दाखेरि यसरी यो चाहिँ स्ट्रेट जाँदैछ। यो अब हेर्दा हेर्दै यहाँ बनिन्छ है, हेर्दा हेर्दै अलिक सफा पनि हुँदैछ। अब आदरणीय दर्शक महानुभावहरू, अहिले म श्रम सस्कृति पार्कमा आइपुगेको छु। सिधै स्वस्तिक चोकबाट श्रम सस्कृति पार्कमा यो यहाँ देख्नुहुन्छ फ्लोर ब्रिज यस्तो मजाले फुलेको छ अहिले। यहाँ अहिले ट्रिम गरेको थियो लास्ट इयर। यसरी यहाँ तलतिर चाहिँ हाम्रो welcome cottage छ, welcome cottage, welcome trust जाने बाटो ढलाइ गरेर निकै राम्रो देखिएछ। यसरी हरेक दिन आन्तरिक पर्यटकहरूको निकै चहलपहल छ। हिजो त थामिन नसक्नेको भिड थियो यही ठाउँमा। यसरी आन्तरिक पर्यटकहरूको निकै चहलपहल छ साँझको समयमा। 10 मिनट लिन्छ यसले। रोज, रेड रोज, ब्युटिफुल फुल्दैछ, कोपिला लाग्दैछ, यहाँ देख्न सक्नुहुन्छ यस्तो मजाले फुल्दैछ। हेलो, सानो सानो नानीहरू पनि आएर यहाँ रमाइरहेको छ हाम्रो फाउन्टेनमा, रोज गार्डनमा। सबैभन्दा यहाँको बेस्ट रोज चाहिँ यही हो, रोज विथ मित्रे पुल धरान चाहिँ यस्तो बेस्ट सिन, यस्तो राम्रो देखिरहेको छ यसले। मित्रे पुल, रोज, धरान ब्लक। साँझको समयमा पनि यसरी श्रम सस्कृति पार्क घुम्नेको निकै लर्को छ।
किनकि धरानमा एक मात्र यो पार्क हो पर्यटकहरूलाई भुलाउनलाई र यो विशेष पार्क हो, किनभने श्रमदानबाट बनेको पार्क भएर पनि यसलाई मान्छेहरूले यहाँ आउनुहुनेले हरेकले फरक दृष्टिकोणले हेर्नुहुन्छ। यहाँ भित्रै आएर होइन, बाहिरबाट नि यहाँ हेर्न अवलोकन गर्छ, तर फोटो खिच्नको लागि चाहिँ यसलाई फेस बनाएर आउनुको लागि चाहिँ भित्र छिर्नुपर्ने हुन्छ। यसरी वाबुमा नानीहरूले खेलिरहेको छ। लड्दैन लड्दैन, यहाँ स्विङ भन्दा नि बस्ने मात्रै हो क्या यो चाहिँ,
कस्तो झर्दैछ आज त।
लोड ओभरलोड भएर।
2 घन्टा उयो हुँदा पनि ओभरलोड भएको। यहाँ खिचेर पानी पनि बेसी भएको
धरान लेखेको हार्ट सेपको पिलर रोजको दामी कम्बिनेसन मिलेछ यहाँ। ओहो, यस्तो मजाको देखेको छ।
तर हेर्नु न।
यहाँ बाहिरबाट रोजहरू सबै टिपिदिनु थालेका छन्। कृपया त्यसो नगर्नुहोला। तपाईँले टिपिदिएर अरूलाई पनि हेर्नु पर्यो। यहाँ सानो सानो नानीहरू यस्तो मजाले रमाइरहेछन् यहाँ। फाउन्टेन रोज। नाम के हो? विनिता। अनि विनिता मात्रै हो? खड्का? कुन खड्का हो? थाहा छैन? अबै थाहा हुनुपर्छ त। यहाँनिर यस्तो मजाको यहाँ धरान।
अलिक ठाडो पारेर खिच्नु न, माथि नपार्दा।
मितेरी पुलमा फोटो खिचिराख्नु भएको छ। पारी चिल्ड्रेन पार्कमा बच्चाहरू मजाले खेलिरहेछन्, देख्न सकिनुहुन्छ। यति मजाले रमाइरहेछन् बच्चाहरू। मितेरी पुल। दर्शक महानुभावहरू, अहिले साँच्चै नै यो पार्क लोप लाग्दो भएको छ।
यति मजाले फुलहरू फुलेका छन् हैन। अझै यहाँ हामीले मेन्टेनेन्स गर्दैछौँ। 14 फेब्रुअरीमा स्पेसल हामी कार्यक्रम गर्ने योजना बनाउँदैछौँ। हाम्रो वार्षिक उत्सव जस्तै गर्नेछ। हाम्रो श्रमदाता दिदीबहिनीहरूको उहाँहरूको श्रमको मूल्याङ्कन गर्दै योगदानको मूल्याङ्कन गर्नेछौँ पक्कै पनि। अहिले झाँक्री दहको यो हाम्रो सयपत्री निकै लामो समय फुल्यो यो। अब फेरि अर्को सयपत्रीको लागि तयार हुँदैछ यहाँ। हाम्रो गार्डनर बहिनीहरूले निकै मेहनत गरेछ यहाँ चाहिँ अहिले। यता हाम्रो रामदाई र विष्णु दिदीको पनि मेहनत त्यत्तिकै छ। उहाँहरू आफ्नो घरमा भन्दा बढी यहाँ समय दिनुहुन्छ। वाह, यस्तो मजाले नर्मल डेमा पनि यति साह्रो यहाँ भिड देख्न सकिन्छ यहाँ। महानुभावहरू, हरेक दिन हाम्रो पार्क घुम्न आउनेहरूको सङ्ख्या दिनादिन बढिरहेछ। धरानभन्दा बाहिरबाट पर्यटकहरू आइराख्नु भएको छ, रमाइराख्नु भएको छ, सबै खुसी हुनुहुन्छ। विशेष गरी विदेशबाट आउनेहरू भन्नुहुन्छ, हामीले कस्तो कस्तो एम्युजमेन्ट पार्कहरू, डिज्नील्यान्डहरू हेर्दा पनि यो जतिको खुसी लाग्दैन भनेर भन्नुहुन्छ। त्यो फिक्का लाग्छ अरे त्यस्ता पार्कहरू। यो यति नेचुरल छ, यति विशेष छ यो पार्क भनेर उहाँले भनिराख्नुहुन्छ। आज पनि युकेबाट आउनुभएको हाम्रो प्रतिभा दिदीहरूसँग भेट भयो। सुम्निमा पारुहाङ र कोकाको लागि 1,05,000 1,05,000 गरेर उहाँले आर्थिक सहयोग गर्नुभएको छ आज बिहानको डोनेसन कार्यक्रममा। साथै साम्पाङ जुम्लेखा सेवा समाजबाट 12 लाख प्लस उहाँहरूबाट नि युकेमा जुन कबुल गर्नुभएको अझ 1 करोडभन्दा माथि हामी पठाउँछौँ भनेर उहाँहरूले प्रतिबद्धता नि जनाउनु भएको छ। त्यसले के जनाउँछ भने सुम्निमा पारुहाङ पक्कै बन्छ र श्रम संस्कृति पार्कले जस्तै त्यसले पनि धरानको पर्यटनलाई पक्कै पनि उचाइमा पुर्याउँछ भन्नेमा हामी दुई मत छैन। केही विरोधीहरूले मुद्दा लाउँदैमा, केही विरोधीहरू उफ्रिँदैमा त्यस्ता सङ्कुचित भावनाबाट प्रेरित भएर विरोध गर्दैमा हाम्रो अभियान रोकिने छैन। किनकि हाम्रो अभियानमा संसारभरिका नेपाली नेपाली भाषीहरू हुनुहुन्छ हाम्रो साथमा। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो अभियान रोकिनेवाला छैन, रोकिँदैन, रोक्न दिनु हुँदैन भनेर हामी लागिरहेछौँ। सम्पूर्ण दाताहरूमा हार्दिक नमन गर्न चाहन्छु। अहिले भने म दर्शक महानुभावहरू संसदको प्रवेशद्वारमा आइपुगेको छु। यो फुलिरहेको फुल, गमला, यहाँको बेन्चहरू देख्न सक्नुहुन्छ। कति आकर्षक तरिकाले फुलिरहेछ, मनै लोभ्याउने गरी फुलिरहेछ। नमस्ते नमस्ते, ड्युटी सक्यो? ल ल ल, यहाँ पानी मजाले झरिरहेको छ। यहाँ श्रम संस्कृति पार्कभित्रको यो करोड थुप्रै लागेको छ। यो श्रमदानबाट बनेको, दाताहरूको सहयोगबाट होइन, यति भन्ने नै हुँदैन यो त।
श्रम चौतारीको काम पनि लगभग लगभग अन्तिम अन्तिम चरणमा आफै आइपुगेछ। यहाँ देख्न सक्नुहुनेछ। आदरणीय दर्शक महानुभाव, अहिले म गोर्खा चौतारीमा आइपुगेको छु। युनाइटिङ अल the Gorkhas. यहाँ मुख्य मोनुमेन्टको लागि पिलर ढलाइ भइसकेको छ। त्यो माथि खुकुरीको चिन्ह, खुकुरीको सेपमा माथि हुनेछ। खुकुरी ढलट खुकुरीको बनाएर माथि राखिनेछ। र यहाँ देख्न सक्नेछ, यहाँ कर्डन गार्डनहरू कम्प्लिट हुनेछ। अब छानाको कामहरू बाँकी छ। अब भने यो गोर्खा चौतारी बनिसकेपछि यहाँको अर्को आकर्षणको एउटा केन्द्रबिन्दु हुनेछ पक्कै पनि यो गोर्खा चौतारी। यो इतिहास रच्ने कामहरू यहाँ भइरहेछ। युनाइटिङ अल the Gorkhas भन्ने नाराका साथ तिनवटा संस्थाहरू गोर्खाजहरू सिङ्गापुर, इन्डिया र ब्रिटिस आर्मीको संयुक्त रूपमा यो निर्माण भएको गोर्खा चौतारी। यो सँगसँगै यता ट्याक्टिकल गार्डनहरू पनि बनिँदैछ। भनौँ यो यस्तो पार्क बन्दैछ, संसारभरिका गोर्खाजहरू यहाँ आउनुहुनेछ। धरानको पर्यटनलाई पक्कै पनि यो गोर्खा चौतारीले ठुलो टेवा पुर्याउनेछ। यसको कारणले गर्दाखेरि, गोर्खा चौतारीको कारणले गर्दा संसारभरिका गोर्खाजहरू यहाँ आएर एकपटक आउनै पर्ने ठाउँ यो हामीले बनाउन खोजिरहेछौँ। उहाँहरू लागिराख्नु भएको छ। आदरणीय दर्शक महानुभाव, अहिले म मौनता क्षेत्रमा आएपछि मौन क्षेत्रको यो ठाउँमा निकै पातहरू झरेछ। हिजो म आउन सकिनँ, यहाँ तलतिरै व्यस्त भइयो सङ्क्रान्तिले गर्दाखेरि। यहाँ अहिले पनि आउँछ। यो झाडु लगाएर म झाडु लिएर जाँदैछु। यहाँ पाइप छोडेछन् यहाँ। यसरी यहाँ पानी तपाईँ लाउन सकिन्छ यहाँ यो ठाउँमा। यहाँ मौनताको यो बाहिरपट्टिको यो एरियामा निकै ड्राई भइसक्यो। यहाँ पानी लाउँदैछ, अलिक यहाँ पानी आइरहेछ र हिजो लाउन पाइएन, तर यहाँ हाम्रो दिदीले लगाइराख्नु भएको छ यहाँ पानी चाहिँ। तर अलिक हतार हतार हुन्छ उहाँलाई, त्यो भएर अलिकति मजाले टाइम लगाएर लिएर यहाँ लाउनु पर्ने हुन्छ। यसरी यो ठाउँहरू हेर्दाखेरि आनन्द लाग्छ। हिजोको त्यो बगरहरू है अहिले पुरै फुलबारी भएको छ। हजारौँ पर्यटकहरू आउनुहुन्छ। र जति पनि आउनुहुने पर्यटकहरूले अहिलेसम्म वाउ नै भन्नुहुन्छ। हामीलाई चाहिँ त्यस्तो वाउ बनाए जस्तो चाहिँ लाग्दैन, स्पेसली मलाई चाहिँ होइन। मलाई चाहिँ किनभने यो श्रमदानबाट सीमित पैसाबाट होइन, दाताहरूले दिनुभएको होइन, 5,000 10,000 भेला पारेर बनाएको हुनाले कति आउँछ होइन भन्ने पनि थाहा नहुने, अनि त्यसरी बनाएको हुनाले त्यस्तो खतरा बनाएको जस्तो लाग्दैन। तर जति आउनुहुन्छ उहाँहरू हामीसँग भेट भएको होइन, सम्पर्कमा आएर होइन भलाकुसारी गर्दाखेरि कति राम्रो भन्नुहुन्छ, खुसी लाग्छ यस्तो कुरोले। र हामीलाई एक किसिमको ऊर्जा पनि मिल्छ त्यसो भनिँदाखेरि, हो साँच्चै राम्रो बनायो कि हो जस्तो पनि लाग्छ। र अन्य स्थानमा गएर हेर्दाखेरि चाहिँ हो नै जस्तो पनि लाग्छ, किनभने बजेट बनेबाट बनिएका त्यस्ता थुप्रै पार्कहरू को हालत हेर्दा होइन चाहिँ साँच्चै नै राम्रै बनाएछौँ कि जस्तो लाग्छ। तर अझै पनि यदि त्यस्ता बजेटहरू हामीलाई हिजोको जस्तो करोडौँ होइन बजेट आउने हो भने हामी पनि बनाउन सक्छौँ भन्ने चाहिँ हो, त्यो आत्मविश्वास हामीलाई पलाएको छ। र हिजो पनि हामीले गर्न खोजेकै हो होइन, धरानको पर्यटनको लागि हामीले कहिले पनि बजेट ल्याउने खाने भन्ने हाम्रो कहिले त्यस्तो सोच थिएन। त्यही स्कुलिङबाट हुर्केर आइयो, बुझियो होइन, समय बिताइयो। अहिले हाम्रो विशेष गरी लेखमणि दाई हामी माझ हुनुहुन्न, तर पनि उहाँले दिनुभएको शिक्षा भनेकै बजेट अर्काको मुख ताक्नुहुन्न होइन, जति गर्न सकिने चाहिँ हामी आफै गर्नुपर्छ भनेर उहाँले कहिले पनि मुख्यमन्त्री नै आफ्नै मान्छे हुँदा पनि गएर बजेट they होइन यति भनेर उहाँले कहिले त्यसो गर्नु भएन। बरु मान्छेहरूले उकासे माग्नु जानुपर्छ भनेर होइन, उहाँ त्यस्तो प्रवृत्तिको मान्छे, हामी आफै गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने मान्छे उहाँ। सायद उहाँ अहिले भइरहेको भएदेखि सुनमा सुगन्ध हुन्थ्यो होइन, अझै धेरै हामी काम गर्थ्यौँ होला। हामी माझ नभए पनि उहाँले दिएर जानुभएको ज्ञानहरू होइन, हामीलाई शिक्षाहरूले पक्कै पनि हामी त्यो पालना गर्दैछौँ, गर्नेछौँ। त्यही भएर नै अहिले हर्क साम्पाङसँग पनि म चाहिँ विशेष गरी मलाई सहज भएको छ, किनकि धरानको लागि केही गर्नुपर्छ भनेर हिजोदेखि गरिराखेको हुनाले मलाई त्यो हिसाबले नि सहज भयो। अन्त सबैजनाले गरिराख्नुपर्छ, सहयोग गरिराख्नु भएको छ, तथापि मलाई चाहिँ सजिलै म एडजस्ट हुन सकेँ। र यसरी धरान चाहिँ पर्यटकीय सहर हुँदैछ। हेल्दी सिटीको सर्टिफिकेट पाइसकेका छौँ। अब हामी क्लिनेस्ट सिटीको पनि सर्टिफिकेट पाउनुपर्छ, लिनुपर्छ। अब वर्ल्डको त नभनौँ होइन, दक्षिण एसियाकै क्लिनेस्ट सिटी भनेर लिन सकिन्छ अथवा नेपालकै क्लिनेस्ट सिटी हामी लिने कोसिस गरौँ। हामी सबै लागेको खण्डमा त्यो सम्भव छ। अब हामी सहर केन्द्रित सौन्दर्यकरण अथवा सानातिना कामहरूमा केन्द्रित छौँ। स्वस्तिक चोकको कामहरू धमाधम भइरहेछ। हप्ता दिन अगाडिभन्दा अहिले धेरै चेन्जेसहरू छ, त्यहाँ चेन्ज देख्न सकिन्छ। र विशेष त आयको एउटा स्रोत बनाउनुपर्छ भन्ने हो। पक्कै पनि यस्ता पार्कहरूले आयको स्रोत बनाएको छ। मुद्दा लागे पछाडि मात्रै झन्डै 5 लाखभन्दा बढी त सङ्कलन भइसकेको छ। हिजो मात्रै 47,000 उठेछ हिजो मात्रै, अस्ति 68,500 भनेपछि त 2 दिनमै लाख पुगिगयो होइन। अनि मुद्दा लगाएको त्यसो हेऱ्यो भने त 6 लाखभन्दा माथि नै नाग्यो होला। यस्तो छ हाम्रो चाहिँ त्यो एउटा के भन्छ, काम कुरो एकातिर कुम्लो बोकी थिमीतिर भन्ने जस्तो उखान ठ्याक्कै चरितार्थ भएको छ यहाँ। मान्छेहरू हामी चाहिँ यहाँ धरानको विकास होइन को लागि हरेक दिन, हप्ताको एक दिन होइन हरेक दिन जस्तै गरौँ जस्तो लाग्छ। तर केही व्यक्तिहरू भने चाहिँ कुम्लो बोकेर थिमीतिर कुदिरहेछन्। पक्कै पनि ती व्यक्तिहरू गन्तव्यमा पुग्दैनन् पक्कै पनि, त्यो हामीले विश्वास छ। उनीहरू गलत बाटोबाट हिँडिराखेको हुनाले गन्तव्य पुग्दैनन्। हामीले त अब राम राम भन्ने हो होइन, गएर अब पक्रिने त सकिँदैन। हामीले राम राम भनिरहेछौँ। यसरी हामीले गरेका हरेक क्रियाकलापहरू संसारभरिबाट नजिकबाट निहालिराख्नु भएको छ। विशेष गरी विदेशबाट धेरै हाम्रो शुभचिन्तकहरूले हामीप्रति देखाउनु भएको एकदम सदस्यता होइन, हामीप्रतिको भावप्रति हामी एकदम हर्षित छौँ। हामी भविष्यमा अझ यस्ता थुप्रो कामहरू गर्ने हौसला हामीलाई मिलिरहेछ। त्यसमध्ये हामीले कोका महा अभियान भनेको छु। अब कोका भन्दा पनि अर्को सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान महाअभियान सुरु भइसकेको छ। अब आज मेयरज्यूले घोषणा गरिसक्नुभयो, साल्पा सिलिचोबाट गएर त्यहाँको पानी, माटो हैन र ढुङ्गा तिन चाहिँ चिज ल्याएर जो प्रकृतिले दिएका प्रकृति पूजकहरूले मान्ने चिजहरू ल्याएर शिलान्यास गर्ने भन्ने तयारी छ। चाँडै नै सायद हामी शिलान्यासको कार्यक्रमहरू आउँदैछ होला जस्तो लाग्यो उहाँको आजको भनाइ अनुसार। भनेपछि अब हामी झनै महाअभियानमा व्यापक लाग्नेछौँ। कोका पनि लगभग लगभग अब केही समय पछाडि त्यसलाई पनि सम्पन्न गर्नेछौँ, भाग दुईलाई पनि। र हामी चाहिँ सुम्निमा पारुहाङ प्रतिमा केन्द्रित भएर ठुलो अभियान चलाउँछौँ। अरू सानातिना अभियानहरू त हाम्रो छँदैछ, सौन्दर्यकरण गर्ने होइन, साना साना प्रोजेक्टहरू, दिदीबहिनीहरूको त्यो प्रोजेक्टहरू सबैको अब यो सरसफाइ सम्बन्धी होइन त्यो कामहरू त भइ नै रहन्छ। तर सुम्निमा पारुहाङ चाहिँ महाअभियान चाहिँ ठुलो अभियान भएको हुनाले सबै त्यहाँ केन्द्रित हुन्छौँ। साना साना लागु औषध विरुद्धको सचेतना अभियान त्यो त चलि नै रहन्छ। भानुचोक सरसफाइ अभियान चलि नै रहेछ। त्यो अहिले 108औँ हप्ता प्रवेश गरिसकेछ। भनेपछि सुरु सुरुमा हामीले सरसफाइ गर्दा त्यसको नेतृत्व मैले नै लिएको थिएँ। अहिले चाहिँ एमके बाङदेल हुनुहुन्छ। हामीलाई खुब गिजाइएको थियो, हर्का सम्पाङको हर्केको झोले भन्दै हामीलाई भनिन्थ्यो पनि। तर हामीले त्यस्तो कुरोमा हामीले कुनै मुठभेडको एउटा उसमा हामीले सोच लिएनौँ, प्रतिशोधको सोच लिएनौँ। हामीले चाहिँ त्यसलाई चाहिँ सकारात्मक ऊर्जामा परिणत गरेर हामीले खालि श्रम, धरान बनाउने, धरानको विकास, पर्यटन होइन, हरेक कुरो र जति पनि हर्का सम्पाङ अभियानमा हाम्रो साथ समर्थन रहिरह्यो र संसारबाट हामीलाई उच्च सम्मान छ अहिले होइन। संसारबाट हामीलाई हेर्ने दृष्टिकोण फरक छन्। त्यसो भएर हामी सफलको दिशामा गइसकेका छौँ र अब भने हामी सुम्निमा पारुहाङतिर लाग्नेछौँ। र आउने आइतबार सोमबार स्वस्तिक चोकमा हाम्रो दिदीबहिनी फेरि त्यहाँ आउनुहुनेछ। त्यहाँको कामहरू पनि चाँडै सम्पन्न गरेर सौन्दर्यकरणको पहिलो योजनालाई सफल पारेर हामी फेरि अन्यतातिर लाग्नेछौँ, अझ थुप्रै काम गर्नेछौँ भन्दै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्, साथै सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै आजको मेरो विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।